धार्मिक पर्यटनका लागि उत्कृष्ट गन्तव्य बन्ने कालीगण्डकी क्षेत्रमा अहिले अवैध उत्खनन बढेको हो। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्षअघि जिल्ला प्रशासन कार्यालयलाई कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि सरोकारवाला निकायले नदी दोहन रोक्न चासो देखाएका छैनन्। अधिकांश जनप्रतिनिधि नै निर्माण व्यवसायी हुँदा पनि नदी दोहन बढेको स्थानीयको भनाइ छ। मोदी खोला तथा कालीगण्डकी नदीका विभिन्न स्थानमा दिनहुँ जसो एक्साभेटर प्रयोग गरी नदीजन्य निर्माण सामग्रीको उत्खनन भइरहेको छ। स्थानीय सरकार आएपछि नदी दोहनले झन तीव्रता पाएको स्थानीयको भनाइ छ।
कालीगण्डकी बिचमा डोजरहरू प्रयोग गर्ने, एक्साभेटर प्रयोग गर्ने र टिपरहरू प्रयोग गरेर सामानहरू निकालिरहेको अवस्था छ। त्यसमा चाहिँ अब स्थानीय निकायका मान्छेहरू पनि स्वयं संलग्न हुन् कि भन्ने हामीले अहिले शङ्का लागिरहेको अवस्थामा अब विभिन्न त्यो जसले हेर्छन् त्यो हेर्ने क्षेत्र हेर्ने आधिकारिक व्यक्ति पनि अहिलेसम्म मौन बसेको अवस्थाले गर्दा यो कालीगण्डकी नदी भोलि हामीले यो हाम्रो पुस्ताहरूलाई शालिग्राम पाइने एकमात्र विश्वको नदी हो भनेर चिनाउनु पनि कसरी चिनाउने भन्ने अहिले भइसक्यो। नदी खोल्न जाउँ, ढुङ्गा शालिग्राम कहाँ भेटिन्छ भनेर खोज्नुपर्ने अवस्था छ।
सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले पनि कालीगण्डकी नदी क्षेत्रका स्थान महत्त्वपूर्ण मानिन्छ। यसरी दिनहुँ दोहनले उक्त क्षेत्र समेत जोखिममा परेको छ। नदी संरक्षणका अभियन्ताहरूले दिन प्रतिदिनको दोहनले सभ्यता मासिँदै गएको गुनासो गरेका छन्। नदीको मध्य भागबाट 30-30 मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुनुपर्नेमा पर्वतको सहस्रधारादेखि अर्मादीसम्मको करिब 2 किलोमिटर दूरीमा नदीको भाग नक्सामा पाइँदैन। यता जिल्ला प्रशासन पर्वतले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेका कारण आफूहरूले केही गर्न नमिल्ने बताएको छ।
अख्तियारको यो विस्तृत छानबिनमा परेको छ। विस्तृत छानबिनमा उसले ल एसेस गर भन्यो भने हामी पस्ने हो। उसले एसेस गर भनेर कुस्माकोमा हामीलाई लेखेर पठायो, तैँले सहयोग गर भन्यो, स्थलगतै आयो, त्यसमा हामीले सहयोग गऱ्यौँ। अनि मैले जलजलाको विषयमा सोद्धा विस्तृत अध्ययनमा गएको छ, परेछ भने भनौँला, अहिले परे छैन भने चाहिँ अदालत के अरे अख्तियारले आफैले पक्कै गर्दैछ भन्ने मान्नु पर्यो मैले चाहिँ।
कालीगण्डकी नदी किनारमा सञ्चालित क्रसर उद्योग र निर्माण व्यवसाय नवीकरण भएका छैनन्। यसरी अवैध रूपमा एक दर्जन भन्दा बढी क्रसर उद्योगहरू सञ्चालन भए तापनि नवीकरणका लागि कुनै चासो देखाएका छैनन्।